यो एउटा यस्तो इकोनोमिक मिस्ट्री भयो कि जसको जवाफ कसैले पनि दिएको छैन अहिलेसम्म। रासपा नेत्री विनिता कठायतले दिएको यो अभिव्यक्ति हेर्नुहोस्।
हामीलाई चाहिएको के हो भनेर पहिला हामी पनि क्लियर हौँ क्या। नेता चाहिएको छ, कस्तो नेता चाहिएको छ? पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने, अनि राजनीतिमा राखिदिने, अनि घुस खायो पनि भन्ने।
लगातार 3 पटकसम्म प्रधानमन्त्री भइरहेको नरेन्द्र मोदी आफैले म सबैभन्दा गरिब परिवारमा जन्मिएको मान्छे हुँ र म बचपनमा चिया बेच्ने काम गर्थेँ भनेर सार्वजनिक रूपमा भनिरहेका छन्।
आप में से बहुत कम लोगों को मालूम होगा, मैंने पहली बार अभी 2 दिन पहले दिल्ली में आया था तो पहली बार अपने मुंह से मैं बोला था, मित्रों मैं बचपन में रेल के डिब्बे में चाय बेचता था।
सी जिनपिङलाई नै हेर्ने हो भने पनि उनी पनि सामान्य किसान परिवारबाटै आएका हुन्। त्यसो भए नेपालमा चाहिँ अब के पैसावालाले मात्रै राजनीति गर्ने हो त, विनोद चौधरीले जस्तै? नेपालीमा एउटा उखान छ, हुने बिरुवाको चिल्लो पात। तर नेपाली राजनीतिमा अहिले एउटा नयाँ उखान चलन चल्तीमा आएको छ, हुने मन्त्रीको सुनै सुनको खात। के तपाईँलाई थाहा छ, सन् 2018 मा जतिखेर केपी शर्मा ओली नेतृत्वको सरकार थियो त्यतिखेर फेसबुकमा एउटा पोस्ट भाइरल भइरहेको थियो। डाक्टर स्वर्णिम वाग्लेले गर्नुभएको स्वर्णिम मन्त्रीमण्डल नाम गरेको त्यो पोस्ट। त्यो बेला डाक्टर स्वर्णिम वाग्लेले फेसबुकमा लेख्नु भएको थियो स्वर्णिम मन्त्रीमण्डल, अर्थात् त्यतिखेरको मन्त्रीमण्डलमा भएको मन्त्रीहरूसँग अत्यधिक सुन भएको भन्दै त्यो पोस्ट मार्फत व्यङ्ग्य प्रहार गरिएको थियो। तर आज 8 वर्ष पछाडि समयको चक्र यसरी घुम्यो कि अहिलेको युवा र नयाँ मन्त्रीहरूको सुनको चमकले पुराना मन्त्रीहरूलाई नै फिक्का बनाइदिए। आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ कसरी परिवर्तनको नारा बोकेर आएको नयाँ मन्त्रीमण्डलहरू करोडपति क्लबमा सामेल भए। के धनी हुनु नै राजनीतिमा आउनका लागि योग्य हुनु हो, अर्थात् राजनीतिमा योग्यताको एउटा मानक धनी हुनु हो त? र अर्को अचम्मको कुरा, करोडौँको सम्पत्ति हुने मन्त्रीहरूसँग नै प्यान नम्बर किन छैन, अर्थात् उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दाखेरि प्यान नम्बर किन सार्वजनिक गरेनन्? सन् 2018 मा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग जम्मा 10 तोला सुन थियो। त्यति बेला वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले त्यही कुरालाई व्यङ्ग्य गर्दै लेख्नु भएको थियो स्वर्णिम मन्त्रीमण्डल। तर आज स्वयं स्वर्णिम वाग्लेको सम्पत्ति विवरण हेर्नुहुन्छ भने उहाँको सुन मात्रै 45 तोला छ। अर्थात् यो 8 वर्षको अन्तरालमै आलोचना गर्ने पात्रको सम्पत्ति आलोचित पात्रको तुलनामा झन्डै 4.5 गुणाले बढी देखिन्छ। यति मात्र होइन, अझै रोचक तुलना हेर्नुहोस्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 18 तोला भर्सेस वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह 190 तोला सुन। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल 6 तोला भर्सेस वर्तमान गृहमन्त्री सुदन गुरुङ 89 तोला। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली 2 तोला भर्सेस वर्तमान परराष्ट्र मन्त्री शिशिर खनाल 22 तोला। तपाईँ आफै सोच्नुहोस्, देशको आर्थिक वृद्धि दर एकदमै सुस्त छ, बेरोजगारी दर पनि उस्तै छ, तर हाम्रो प्रधानमन्त्रीको गोल्ड रिजर्भ भने अनपेक्षित रूपमा आकाशिएको देखिन्छ। यहाँनिर प्रश्न सुनको मात्रै होइन, प्रश्न स्रोतको पनि हो। यहाँनिर अधिकांश मन्त्रीहरू युवा हुनुहुन्छ, त्यसमध्ये कतिपय त अध्ययन गर्दा गर्दै पनि राजनीतिमा आउनु भएको छ। यही सन्दर्भमा डाक्टर प्रेम प्याकले सामाजिक सञ्जाल मार्फत एउटा महत्त्वपूर्ण प्रश्न समेत उठाएका छन्। बिना कुनै ठोस राजनीतिक पृष्ठभूमि यति सानै उमेरमा यति धेरै सम्पत्ति कसरी सम्भव भयो? यो कुनै पारिवारिक विरासतको प्रभाव हो वा राजनीतिक शक्तिको दुरुपयोग भनेर प्रश्न समेत उठाएका छन्। अर्को यहाँ महत्त्वपूर्ण प्रश्न के छ भने, जुन समयलाई वर्तमान मन्त्रीहरूले देश बर्बाद भएको समय भनेर भोट मागिरहेका थिए, ठिक त्यही समयमा उनीहरूको व्यक्तिगत सम्पत्ति चमत्कारिक रूपमा वृद्धि हुन कसरी सम्भव भयो? यो एउटा यस्तो इकोनोमिक मिस्ट्री भयो कि जसको जवाफ कसैले पनि दिएको छैन अहिलेसम्म। यहाँनिर अहिले एउटा न्यारेटिभ जबरजस्त रूपमा स्थापित गर्न खोजिरहेको देखिन्छ। केही समय अगाडि रासपा नेत्री विनिता कठायतले पत्रकारसँग दिएको यो अभिव्यक्ति हेर्नुहोस्।
हामीलाई चाहिएको के हो भनेर पहिला हामी पनि क्लियर हौँ क्या। नेता चाहिएको छ, कस्तो नेता चाहिएको छ? पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने, अनि राजनीतिमा राखिदिने, अनि घुस खायो पनि भन्ने, त्यस्तो हुँदैन। मान्छे आउँदाखेरि चाहिँ अलिकति तपाईँलाई थाहा छ, मैले फिल्म मेकिङमा मेरा कमाएका पैसाहरू मैले इन्भेस्ट गरेको छु र पो मैले 1 रुपियाँ घुस खाँदिनँ भन्ने हुन्छ। अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो सब छ, म क्लियर तरिकाले मलाई घुस खानु छैन, म क्लियर राजनीति गर्छु भन्ने मान्छे चाहिएको।
विनिता कठायतका कुरा सुन्ने हो भने यहाँ गरिब परिवारका मान्छे अर्थात् सामान्य परिवारको मान्छे राजनीतिमा आउनै हुँदैन। गरिब परिवार अर्थात् सामान्य परिवारको मान्छे राजनीतिमा आयो भने उनीहरूले कमाउन थाल्छन् र भ्रष्टाचार बढ्छ। यसको मतलब सामान्य परिवारको मान्छे राजनीतिमा आउनै हुँदैन भन्ने उहाँको भनाइ छ।
पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने, अनि राजनीतिमा राखिदिने, अनि घुस खायो पनि भन्ने, त्यस्तो हुँदैन।
एक हिसाबले सोच्ने हो भने त यो भनाइ सही हो कि जस्तो पनि लाग्छ, तर यो के लोकतन्त्रको भावना विपरीत छैन? राजनीति पैसावालाले मात्रै गर्नुपर्छ भन्ने कुरा स्वयं लोकतन्त्रको विरुद्धमा छैन र? अब यही छिमेकी देश भारतलाई हेर्नुहोस्। लगातार 3 पटकसम्म प्रधानमन्त्री भइरहेको नरेन्द्र मोदी आफैले म सबैभन्दा गरिब परिवारमा जन्मिएको मान्छे हुँ र म बचपनमा चिया बेच्ने काम गर्थेँ भनेर सार्वजनिक रूपमा भनिरहेका छन्।
आप में से बहुत कम लोगों को मालूम होगा, मैंने पहली बार अभी 2 दिन पहले दिल्ली में आया था तो पहली बार अपने मुंह से मैं बोला था, मित्रों, मैं बचपन में रेल के डिब्बे में चाय बेचता था।
चीनको इतिहास हेर्नुहोस्, माओ त्सेतुङ एउटा सामान्य परिवारको मान्छे जसले जापानी साम्राज्यवाद विरुद्ध मात्रै लडेन कि देशलाई स्वाधीन बनाए र देशको नेतृत्व गरे।
Sections of the world's sixth largest city. These pictures show the final street-to-street and hand-to-hand battle.
अहिलेकै सी जिनपिङलाई नै हेर्ने हो भने पनि उनी पनि सामान्य किसान परिवारबाटै आएका हुन्। त्यसो भए नेपालमा चाहिँ अब के पैसावालाले मात्रै राजनीति गर्ने हो त, विनोद चौधरीले जस्तै? यो सम्पत्ति सार्वजनिक भएपछि चौतर्फी आलोचना भयो र विभिन्न प्रश्नहरू पनि उठिसकेपछि गृहमन्त्री सुदन गुरुङले इन्स्टाग्राममा एउटा स्टोरी राखे। त्यो स्टोरीमा के लेखिएको थियो भने, तिमी गरिब परिवारमा जन्मिनु तिम्रो दोष होइन, तर तिमी गरिबै भएर मर्छौ भने त्यो चाहिँ तिम्रो दोष हो भनेर उनले इन्स्टाग्राममा स्टोरी हालेका थिए। यसको चौतर्फी आलोचना भइसकेपछि उनले त्यो स्टोरी पनि डिलिट गरेका छन् यतिखेर। अब चर्चा गरौँ सबैभन्दा गम्भीर विषय। नेपालको संविधान अनुसार कुनै पनि ब्याङ्क खाता खोल्न वा ठुला कारोबार गर्नका लागि प्यान कार्ड अनिवार्य चाहिन्छ, अर्थात् प्यान नम्बर अनिवार्य चाहिन्छ। तर अचम्मको कुरा, करिब आधा दर्जन मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दाखेरि आफ्नो प्यान नम्बरै हालेका छैनन्, अर्थात् प्यान नम्बर बिना उनीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 30 तोला सुन र 90 लाख रुपियाँ, तर प्यान नम्बर छैन। त्यसै गरेर अन्य मन्त्रीहरू प्रतिभा रावल, निशा मेहता, सस्मित पोखरेल, गौरी कुमारी यादव, रामजी यादव, यी सबैको करोडौँको सम्पत्ति छ, तर प्यान नम्बर गायब। अर्थात् यत्रो सम्पत्ति, यत्तिका लाखौँको करोडौँको कारोबार प्यान नम्बर बिना सम्भव हुन्छ? प्यान नम्बर बिना उहाँहरूले यो कारोबार गरिरहनु भएको छ। प्यान नम्बर लुकाउनुको अर्थ आफ्नो करको विवरण अर्थात् ट्याक्स हिस्ट्री नै लुकाएको हुन सक्छ। यदि देशको ऐन कानुन र नीति बनाउने संसदहरू नै अर्थात् मन्त्रीहरू नै करको दायराभन्दा माथि छन् भने तपाईँ हामी जस्ता सामान्य नागरिकले किन कर तिर्ने? के यो सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ एक्ट यसमा आकर्षित हुँदैन? र अन्त्यमा यहाँ कोही धनी हुनु र नहुनुमा समस्या होइन, त्यो दोहोरो चरित्र अर्थात् हिपोक्रेसीमा हो। हिजोहरूलाई चोर र भ्रष्ट देख्ने यही आँखाहरू आज आफ्नै ऐना अगाडि उभिँदाखेरि यो चमक देखिन्छ कि देखिँदैन? जेनजी आन्दोलनको बलमा आएको यो सरकारले पनि पारदर्शिता देखाउन सकेन भने सरकारमा व्यक्तिको फेरबदल बाहेक अरू के पनि उपलब्धि हुँदैन। र हामीले चाहेको पनि सिङ्गो प्रणालीमै फेरबदल हो, कुनै व्यक्ति मात्रै होइन। अर्थात् प्रचण्डको ठाउँमा शेरबहादुर देउबा, शेरबहादुर देउबाको ठाउँमा प्रचण्ड वा बालेन रविहरूको ठाउँमा अन्य व्यक्तिको फेरबदल मात्रै हामीले चाहेको होइन, सिङ्गो सिस्टममै रिफर्म हुनु जरुरी छ। तपाईँलाई के लाग्छ, के धनी मन्त्रीहरूले गरिब जनताको पीडाहरू बुझ्न सक्लान्? अर्थात् के विनिता कठायतले भने जस्तै सम्पत्तिवाला अर्थात् धनीहरू मात्रै राजनीतिमा आउनुपर्ने हो, यहाँ कुनै सामान्य परिवारको मान्छेहरू राजनीतिमा आउनु हुँदैन भन्ने भाष्य निर्माण गर्नका के सही हो? वर्तमान मन्त्री परिषदको आधाभन्दा बढी मन्त्रीहरूले आफ्नो प्यान नम्बर किन लुकाएर राखेका होलान्? अर्थात् सार्वजनिक गर्दाखेरि समस्या हुनेवाला के छ यहाँ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।